Beautiful ladies and gentlemen, welcome back to the channel, back to the new day new vlog. र आजको राइड चाहिँ अब बाइकको इस्यु सल्भ भएकोदेखि चाहिँ फर्स्ट राइड होइन। अब अहिले चाहिँ अब एकै खेपमा स्टार्ट हुन थाल्यो नि त, सेन्सर चेन्ज गरेपछि चाहिँ होइन। त्योभन्दा पहिला चाहिँ अब एकदमै धेरै इस्यु दिइरहन्थ्यो नि त कोल्ड स्टार्ट गर्दा चाहिँ। अहिले चाहिँ अब त्यस्तो केही प्रब्लम छैन, एक सेल्फमा स्टार्ट हुन थाल्यो होइन। Let's see अब कतिको लामो टाइमसम्म चाहिँ यसले साथ दिने हो, नभए भने चाहिँ मेरो बाइकमा 4000को खर्चको आइगएको थियो नि त। अनि अब फर्स्टमै फ्युल पम्प चेन्ज गरिसकेपछि त खर्च त अभियस थियो नि त होइन। सो let's see आजको सेटअप यस्तो छ है। आजको राइड अब अलमोस्ट 80-85 किलोमिटरको हुन्छ होइन। I hope you will enjoy the vlog. मेरो लास्ट भ्लगरलाई पनि एकदमै राम्रो सपोर्ट दिइरहनु भएको छ होइन। अहिले अब जिरो थ्रटल ल्याग क्या हो, नभए यसो गर्दा चाहिँ एकदमै थ्रटल ल्याग हुन्थ्यो नि त। र अहिले अब बाइक कति किलोमिटर कुदिसक्यो भन्नुहुन्छ भने चाहिँ 20,019 किलोमिटर चलिसक्यो मेरो बाइक चाहिँ। 20,000 किलोमिटरमै बाइकको हालत चाहिँ यो छ, कहिले उँभो लागिन्छ र होइन। सो यसले चाहिँ आजको हाइवे राइड कस्तो हुने हो, थ्रोटल रेस्पोन्स एकदमै बढिया भएर गयो होइन। पिकअपमा पनि धेरै चेन्ज त आयो है। So yeah let's start the video होइन। आजको भ्लग अब स्टार्ट भइसकेछ। सबैभन्दा पहिला चाहिँ मैले यो लगाएको छुइनँ नि त, मेरो हेलमेटको लक, यो अर्को लक भएको क्विक रिलिज लकवाला हेलमेट लाउने बानी भएर चाहिँ यसमा चाहिँ अलिकति गाह्रो हुन्छ नि त। अब यो चाहिँ डबल डिरिङ भएको हेलमेट हो नि त होइन। हुन चाहिँ अब सेफ्टी, एकदमै सेफ्टीको मामलामा चाहिँ अब यो कुनै गाडी छैन नि त। सो या आजको भ्लग अब यस्तो जग्गाबाट स्टार्ट भयो होइन। आज अब हाइवेमा जाम कतिको हुने हो है, निकै लेटै निस्किरहेको छु नि त म। यस्तो हो नि त पिकअप भनेको चाहिँ होइन, एकदमै भयङ्कर पिकअप छ नि त। अब आज मैले अब मेरो माइकको पोजिसनलाई चाहिँ अलिकता चेन्ज गरेछु नि त, त्यो भएर चाहिँ अब विन्ड ब्लास्टर कतिको एब्जर्ब गर्छ अहिले अब कतै बसेर चेक गरेर होइन, अब पुरानै पोजिसनमा राख्नुपर्ने हो कि नयाँमा राख्नुपर्ने हो होइन, त्यही याद हुन्छ नि त। So yeah let's start the video. Till now the ride is just wow होइन। अहिलेसम्मको राइड एकदमै रमाइलो भयो। बाइकमा चाहिँ धेरै ड्रास्टिक चेन्ज आयो है, त्यति चिजले गर्दाखेरि चाहिँ पुलिङ पावर एकदमै बढ्यो होइन। अब धेरै थोरै त माइलेजमा पनि फरक आउँछ होला। अहिलेसम्म मैले भन्नु पऱ्यो भने 38, 39हरूको चाहिँ मैले माइलेज अब आरामसँग त्यही पुरानो सेन्सर हुँदा पनि निकालिरहेको हो नि त। अब एकखेप रिफ्युल गर्दाखेरि चाहिँ थोरै चेन्ज गर्नु पर्ला है। So right now I am here at Majitar होइन। यो चाहिँ माझीटार बजार। बाइकको पिकअप त बढिया भयो, इन्जिन ब्रेकिङ पनि अलिकति इम्प्रुभ भएको जस्तो लाग्दैछ है मलाई चाहिँ। एउटा सानो चिजले कति धेरै डिफ्रेन्स गर्छ भने, हुनु त अब 200 रुपियाँको चिज होइन, सामानको दामभन्दा धेरै चाहिँ अब लेबर कस्ट लाग्छ नि त। सो अन्त माझीटार बजारलाई बाइपास गर्दै हामी चाहिँ अब रम्फूतर्फ निस्किसक्यौँ। This is Teesta river होइन। टिस्टा रिभर पनि अहिले अब एकदमै धेरै सुकिसक्यो नि त, पानी छैन क्या हौ टिस्टामा पनि। सो welcome to Ramphu. र यतिकै अब welcome हुँदाहुँदै अब गुड बाई पनि भइगयो रम्फूको होइन। अब भित्र हामी चाहिँ बजार नपसेर सिधै बाहिर बाहिर नै निस्किने हो नि त, हाइवे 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 नै। सो यो चाहिँ नयाँ ब्रिज होइन रम्फूको। यसले गर्दा चाहिँ अब धेरै लाइफलाई अब छोटो बनाइदिइरहेको छ नि त रुटलाई होइन। उताबाट भने कमसेकम पनि 2-3 किलोमिटर हिँड्नुपर्ने हो। प्लस अब त्यो बजारभित्रको जाम कस्तो हुन्छ होइन, त्यो सबैलाई ट्याकल गर्नुभन्दा चाहिँ अब सिधै बाहिर बाहिर काम, भित्र बजारमा काम छैन भने चाहिँ सिधै बाहिर बाहिर निस्किने। अन्त म चाहिँ अब मेरो एउटा सिद्धान्त चाहिँ के छ भने राइडिङ गर्दाखेरि लेस ओभरटेक है, एकदमै कम ओभरटेक गर्ने। अब कुनै टाइम अब कुनै स्थितिमा अब धेरै नै गाडीहरू स्लो कुदिहाल्यो भने मात्रै ओभरटेक गर्छु नि त। अन्त अब जुन चाहिँ अब रफ प्याचहरूतिर होइन, प्लस ट्राफिकतिर होइन, ट्राफिकमा चाहिँ अब बाइकहरू छिरिहाल्छ, त्यो भएर चाहिँ अब त्यस्तोतिर चाहिँ थोरै ओभरटेक गर्ने। नभए भने चाहिँ अब हाइवेमा चाहिँ अब एकदमै रेयरै हुन्छ क्या मैले ओभरटेक गर्ने भने चाहिँ। नयाँ हेलमेट किनेको खकुलो भएर चाहिँ केही न केही भइरहेको छ क्या, फिलै भएको छैन क्या नयाँ हेलमेट लाउँदैछु भन्ने नि। स्मल साइज पाउनै पाउँदैन, अन्त मिडियम साइज किनेको, मिडियम साइज चाहिँ एकदमै धेरै खकुलो हुँदो रहेछ क्या। यो इग्नाइटको IGN 4 चाहिँ पर्चेस गरेको थिएँ नि त मैले अलमोस्ट 1 मन्थ अगाडि। अन्त अब सोच्दैछु यसको इनर लेयरिङ चाहिँ यसको अब स्मल साइजको किन्यो भने चाहिँ कतै हुन्छ कि भनेर होइन। तपाईँले कसैले अब मिडियम साइजको हेलमेटमा चाहिँ स्मल साइजको लेयरिङहरू, इनर लेयरिङ युज गर्नुभएको छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोस् है, कतिको फिटिङ के कस्तो छ, बा त्यसको अब हेलमेट सेलै अलग हुन्छ कि, किनभने प्राय हेलमेटको स्मल साइजको हेलमेटको चाहिँ अब सेलै अलग हुन्छ नि त एसएमकेहरूको चाहिँ होइन। अन्त बाइक नाइटको पनि त्यस्तै छ, किनभने मैले अब कति खोज्दा पनि अब यसको स्मल साइजको हेलमेट चाहिँ भेटिनँ नि त। अझै पनि अब मलाई हाइवेमा यो बाइक कुदाउनु चाहिँ चिउचिउ लाग्दैछ नि त, अब के डर, अब एक प्रकारको डर हुन्छ नि। हिजो अस्ति अब त्यस्तो प्रब्लम भएको होइन, आरपिएम लक हुने प्रब्लम भए त्यही आउँछ कि भन्दै सोच्दैछु। आरपिएम अब 5000 भन्दा चाहिँ कमै राख्दै कुदाउँदैछु नि त, अलिकति अब डरै हुन्छ नि त एकखेप त्यस्तो इन्सिडेन्ट भइसकेपछि होइन। अन्त अब मैले मेरो त्यो बाइक रिपेयरिङको पनि अब पुरै भिडियो हालिसकेको छु होइन, तपाईँले हेर्नु भएको छैन भने चाहिँ please go and watch after watching this video है। तपाईँहरूलाई अब डिस्क्रिप्सनमा नभए कतै कार्डमा लगाइदिन्छु लिङ्क। आज हाइवे मलाई थोरै खाली लाग्दैछ नि त, अस्ति आउँदा चाहिँ यति धेरै जामको सामना गर्नु परेको थियो। यतिकै स्पिड मेन्टेन भइबस्यो भने त म 2 घन्टामा तिम्बुङ पुगिहाल्छु नि त। अब हाइवेको क्वालिटी राम्रो छ, प्लस अलिकति न्यारो भएर मात्रै हो, जग्गा जग्गा चाहिँ अब सिङ्गल लेनहरू चल्छ नि त, त्यो हुँदा चाहिँ थोरै साह्रो पर्छ नि त। बन्दरज्यू चाहिँ रोड क्रसिङ गर्दै रहेछ नि त जेब्रा क्रसिङमा। अन्त अर्को कुरा चाहिँ मलाई के लागिरहेको छ भने चाहिँ मेरो बाइकको सस्पेन्सन, फ्रन्ट सस्पेन्सन चाहिँ अलिकति हार्ड हो कि जस्तो लाग्दैछ है, किनभने मुनिको बम्पहरू चाहिँ के गरिया हो भैया, हाइवेमा इतना धीरे चल्ता है रे, इमर्जेन्सी चला के। एक त अब रोड यति उबर खाबर छ होइन, अगाडिको केही देखिँदैन भने थोरै थोरै मुभिङ ट्राफिक चाहिँ निक्लिन थाल्यो नि त। अब चाहिँ अलिअलि अलिअलि गर्दै जोडिँदैछ ट्राफिकहरू होइन। यसो भने त कोही जग्गा चाहिँ थोरै न्यारो छ, त्यो भएर चाहिँ मेरो क्लचको सेटिङ चाहिँ अलिकता बिग्रिरहेको रहेछ नि त, एकदमै धेरै टुप्पामा भएर चाहिँ अलिक धेरै रेस खाइहाल्छ बेला बेला क्या। यो जग्गालाई चाहिँ सायद तारखोला भन्छ है। यो जग्गामा चाहिँ पहिला अब गाडी त्यो गान्तोक आउनु पऱ्यो भने चाहिँ यहाँ अगाडिनिर एक ठाउँ चाहिँ यस्तो मजाले डिप भएको रोड छ क्या, त्यहाँबाट मुनि झर्दा चाहिँ यस्तो चिउै हुने नि क्या, काँडा उम्रिने खालको। त्यो जग्गा चाहिँ अब मान्छेलाई ड्राइभरले चाहिँ त्यो जग्गामा चाहिँ त्यस्तो बनाइदिएन भने मजा आउँथेन अरे नि त। अब त्यो जग्गाको एक्साइटमेन्ट चाहिँ अब त्यो बनिसकेको नि, अब यस्तो मजाको त्यो एउटा फिल हुन्छ नि। मस्त भइरहेको छ नि। यो मल्ली बजार पनि पहिला चाहिँ सबै पानी माथि रोडसम्म आइपुगेको थियो नि त, जहाँनिर गाडी कुद्दैछ होइन, हम छिरेका अगाडिबाट ब्लक टाटा आयो भने खत्तम हुन्छ त, ऐसा होता है ना। सामने से ट्रक आ रहा है तो जाम लग रहा है। यो चाहिँ वेस्ट बेङ्गल मल्ली होइन। अब हामी चाहिँ सिक्किमतर्फ जाने हो फेरि। जे भए पनि थ्रटल रेस्पोन्स चाहिँ एकदमै भयङ्कर भएर गयो नि त मेरो बाइकको चाहिँ, एकदमै बढिया है, फर्स्ट क्लास नयाँ जस्तो। अब पर एक ठाउँ बसेर चाहिँ चिया सिया खाने, अलिकता के के खाजा साजा होइन, किनभने खानासाना केही खाएको छैन नि त। जस्ट उठ्ने बित्तिकै अब एक ग्लास चिया खाएर हिँडेको। त्यहाँ पुगेर चाहिँ अब मेरो ब्लगको अडियो कस्तो आयो होइन सबै मोनिटर गर्नु पऱ्यो नि त, किनभने यो सेटअप अब माइकलाई अलिकति चेन्ज गरिदिएको छु नि त मैले जग्गा। किन भन्नुहुन्छ भने चाहिँ सधैँ चाहिँ अब म बोलेको मात्रै आवाज आउँथ्यो, प्लस त्यसमा पनि अलिकति दबे दबे जस्तो आवाज आउँथ्यो नि त। अन्त त्यो हुँदा चाहिँ अब मोटो ब्लग भनिसकेपछि त थोरै त बाइकको पनि आवाज आउनु पऱ्यो नि त होइन। त्यो नआएकोले गर्दा चाहिँ मैले जग्गालाई अलिकति चेन्ज गरिदिएको नि त, बाहिर निकालिदिएको नि त माइकलाई। अब यहाँनिर अगाडि चेकपोस्ट होइन, यहाँनिर भाइजर खोल्नुपर्छ, भाइजर खोल्दा चाहिँ अब अडियो कस्तो आउँछ होइन। So finally we are back in Sikkim again. Welcome to Sikkim from Malli होइन।
This is Malli check post, 25 नम्बरको पछाडि परिएछ त हम त। ओ भाइ ओ भाइ, एकदमै बम्परै बम्पर छ नि त यहाँ चाहिँ। अस्ति मलाई भन्दै थिएँ क्या यहाँ चेकपोस्टबाट, अब कन्ट्रोल गर्दै थिएँ गर्दै थिएँ, 5 नम्बरमा कुद्दा कुद्दै सर्ट आइपुग्यो नि त। त्यो भएर चाहिँ बम्पर नागेरै गएको जस्तो भयो नि त। भाइ बिस्तारै आउनु, बम्परै बम्पर छ भन्थ्यो, त्यस्तै भयो नि त। आम्माम धुलो। सो सिक्किमको हाइवेमा फेरि राइड गर्दै होइन, बिचबिचमा अघि वेस्ट बेङ्गल पर्दै थियो, एकछिन सिक्किम होइन। मल्लीदेखि यता चाहिँ अब रम्फूदेखि यता चाहिँ फुल वेस्ट बेङ्गल हो नि त। अहिले अब मल्ली छिरेपछि मात्रै फेरि अब सिक्किम आइपुग्यो नि त। अब यो बाटोमा चाहिँ फेरि अब त्यस्तो धेरै जाम हुँदैन नि त। हाम्रो सिक्किमको पनि रोडको इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै मजाले मेन्टेन भइरहेछ नि त अहिले चाहिँ। त्यसै त अब हाम्रो सिएम साहबको रोड बनाउने स्किम चलेको चलेकै होइन, सालै पछि चलेको चलेकै हुँदाखेरि चाहिँ अब हामी जस्तो अब कम्युटरहरूलाई चाहिँ अब धेरै फाइदा भयो नि त। यस्तो राम्रो रोड होइन, ट्याक्स तिरेको हिसाबमा त अब यस्तो रोड हुनु पऱ्यो नि त। अब सबै जग्गा नहोला तर अब हुनुसक्ने जग्गामा त रिफर्म हुनु पऱ्यो नि त होइन। त्यसै ट्याक्स मात्रै तिर्दै, रोड ट्याक्स भन्यो के भन्यो तिर्दै बसेर फाइदा छैन। विन्ड ब्लास्ट चाहिँ यति धेरै छ भने यसरी बिचबिचमा अब काम चलिरहेछ नि त रोडको कन्स्ट्रक्सन त के मेन्टेनेन्स के हो, यस्तो जबरजस्तीको ड्राइभरहरू हुन्छ भन्ने नि। ओभरटेकको साइड अब कसैले ओभरटेक गर्दैछ भने त अलिकति स्लो त गरिदिनु पऱ्यो नि त होइन। अब रोडमा हिँडिसकेपछि एउटा अन्डरस्ट्यान्डिङ भन्ने त हुनु पऱ्यो नि त हौ। सबैलाई हतार छ, आफै मात्रै छिटो पुगौँ भन्ने त सोच्नु भएन नि त। अहिले निस्किने जग्गै हुँदैन नि त, धुलोले हेरिन सक बनायो नि त। सो अब चाहिँ यहाँ चाहिँ अलिअलि ब्रेकफास्टहरू गरेर लाग्नु पर्ला। यतै बसौँ मलाई बाहिरै बाहिर। सो अन्त अब अहिले चाहिँ खाजासाजा खाएर होइन, चिया खाजा खाएर चाहिँ जोरथाङ आइपुग्यो नि त। आज चाहिँ अन्त अब जोरथाङ कम्प्लिटली बन्द हो होइन, त्यो भएर चाहिँ आज भिड चाहिँ त्यति धेरै चाहिँ हुँदैन है सधैँ जति। आज चाहिँ एकदमै खाली छ नि त बजार, नभए चाहिँ बजार लाग्ने टाइममा हो भने चाहिँ एकदमै धेरै जाम लाग्ने हो नि त यहाँतिर। यति धेरै बम पर्छ यहाँनिर फेरि बजार बिचमा। अब जोरथाङ निस्किने त काम छैन, बजार निस्किने होइन, त्यो भएर चाहिँ सरासरै लाग्दै गरेको ड्युटी पुग्नु छ नि त। 11:30मा भए पनि टाइम अहिले अलमोस्ट अब 11 बज्दै होला होइन। र अन्त अब जोरथाङ क्रस गरेर पनि अहिले अब निकै माथि आइपुग्यो होइन, राजाटार क्रस गरेँ नि त। अन्त अब पुग्नुलाई चाहिँ अब अलमोस्ट 35-40 मिनटहरू लाग्छ होइन। अब आजको राइड त कम्प्लिट भइहाल्यो राम्रोसँग होइन, सही सलामत वापस आइपुग्यो। र अन्त अब अहिलेसम्ममा बाइकको पर्फर्मेन्स भन्नुपर्दा चाहिँ मलाई कहीँ पनि धोका दिएन नि त यसले होइन। अब मिसिङ हुनु, अब स्टप हुनु, स्टल हुनु, त्यस्तो केही निकै एउटा केही आएन नि त। अन्त अब पिकअप पनि एकदमै बढे जस्तो लाग्यो है। सो यहाँ सानो सानो चिजले गर्दा धेरै डिफ्रेन्स पार्छ नि त बाइकको पर्फर्मेन्समा चाहिँ। अब हुनु त अब मैले बेच्नु आँटेको अब यो बाइक होइन, सेल गर्न आँटेको, त्यो भएर चाहिँ अब नबनाउँदा पनि हुन्थ्यो। तर अब किन होइन, अब जति दिन कुदाइन्जेल राम्रोसँग कुदाउँ, यत्रो दिन त साथ दियो भनेर चाहिँ बनाउनु गएको थिएँ नि त। अन्त कम्ती खर्चमै बनिहाल्यो नि त। अब पछि लङ टर्म त्यही प्रब्लममा राख्दा चाहिँ अब खर्च पनि बढ्ने, प्लस बाइकको रिलायबिलिटीमा पनि अलिकति अब क्वेसन हुन्थ्यो नि त। अब त्यो भएर चाहिँ अब डाइरेक्ट बनाइहालेको नि त। त्यो पर्फर्मेन्स एकदमै राम्रो आयो। अन्त कहीँ पनि अहिलेसम्म अब प्रब्लम दिएको छैन मैले। अब कति 70 किलोमिटर जस्तो कुदाइसकेँ होइन। त्यो भएर चाहिँ अब यति टाइम सर्भिस सेन्टरमा टाइम दिनु चाहिँ एकदमै अब म टेस्टिङमै धेरै टाइम फाकेँ। प्लस अन्त अझ अब के बिग्रियो भने चाहिँ अब भोलिसम्ममा केही भयो भने चाहिँ फेरि बिहानै आउँछु भनेको थिएँ नि त मैले यहाँनिर सर्भिस सेन्टरको म्यानेजरलाई होइन। उसले पनि अब ग्यारेज खोलिदिने भएको थियो सन्डे छुट्टी नै भए पनि, तर पनि फर्चुनेटली त्यस्तो प्रब्लम केही आएन होइन। होप अब फ्युचर पनि राम्रै हुन्छ होला, फ्युचरमा पनि अब यतिकै राम्रोसँग बाइक चल्छ होला है। सो यो आजको भ्लग अब धेरै लामो भयो, बोरिङ बोरिङ पनि भयो होला होइन। आज हाइवे राइड अब त्यस्तै हो। सो आजको भ्लगलाई चाहिँ अब यहीँ एन्ड गरौँ है।
Till then, have a nice day, stay safe, ride safe, keep supporting, keep loving. Don't forget to hit that like, share, subscribe. And अहिलेको फ्युचरमा नयाँ फिचर आएको हाइप गर्ने होइन, हाइप पनि गरिदिनु होला, जसले गर्दा चाहिँ अलिकति भए पनि भिडियोको रिच अलिकति भए पनि बढेर जान्छ होइन। तपाईँहरूको सानो सपोर्टले गर्दा धेरै हेल्प हुन्छ नि त। यस्तो भिडियोजहरू बनाउनु, इन्फर्मेटिभ कन्टेन्टहरू ल्याउनुमा चाहिँ अब धेरै अलिकति भए पनि सपोर्ट हुन्छ नि त। त्यो सबै चिज देख्दाखेरि चाहिँ मोटिभेट फिल हुन्छ नि त होइन।